नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। एक महिनाभित्र सुकिया पोखरी अनि अलगढामा अग्निशमन विभाग निर्माण कार्य हुने सुरु। कल कारखाना बनिए पहाडको बेरोजगारी समस्या पनि समाधान हुने जीटीए चेयरम्यान विनय तामाङको भनाई। रम्फूमा नवनिर्मित पुलिस क्वार्टरको उद्घाटन। पेदुङमा पेब्यान्ड प्राथमिक शिक्षक संगठनको सभा सम्पन्न। अनि बसी बिहालोको 175औं प्रकरण पेदुङमा हुने। गाउँबुढाको उपाधिले शिक्षाविद डाक्टर डिकबहादुर देवानलाई गरिने सम्मान। जीटीए को पहल अनुसार आगामी एक महिना भित्रमा सुकिया पोखरी अनि अलगढामा अग्निशमन विभाग निर्माण कार्य आरम्भ गरिने भएको जीटीए चेयरम्यान विनय तामाङले बताएका छन्।
हम लोग ने 8 नए फायर स्टेशन को प्रपोज किया था जीटीए ने, तो उसमें से 2 सुकिया पोखरी और अलगड़ा को गवर्नमेंट ऑफ वेस्ट बंगाल ने इनिशिएट किया है और अभी डीएम दार्जिलिंग और डीएम कालिम्पोंग को एनओसी के लिए, लैंड के लिए लेटर भेज दिया है और शायद अभी तक डीएम दार्जिलिंग और डीएम कालिम्पोंग ने कंसर्न एडिशनल सेक्रेटरी को भेज दिया होगा। तो विद इन अ मंथ और सो हम लोग ये अलगड़ा और ये सुकिया पोखरी का फायर स्टेशन का काम शुरू कर देंगे।
यसका साथै पहाड विकासको निम्ति यही नै कल कारखानाहरू निर्माण भएमा यहाँको बेरोजगार समस्या पनि समाधान हुने अनि आर्थिक विकास पनि हुने भएको चेयरम्यान तामाङले थप बताएका छन्।
देखिए, ऐसा है, अभी तक यहाँ का जितना भी नेचुरल रिसोर्सेस है, जितना भी प्रोडक्ट है हमारा, उसको मार्केटिंग नहीं हुआ था। तो इसको लेके हम लोग जो मार्केटिंग करने के लिए हम लोग का यहीं पर फैक्ट्री हो, यहीं पर हम लोग प्रोडक्शन करेंगे और इसी से यहाँ से ही हम अपना ब्रांड में हम लोग बाहर भेजेंगे। इससे देखिए, हमारा अभी जो मीटिंग में हुआ था, जो थर्ड शॉर्ट टर्म में है, शॉर्ट टर्म जो हम लोग पॉलिसी फार्मर्स के लिए कर रहे हैं, तो हम लोग का फोकस है कि विद इन 1 ईयर 50,000 फार्मर्स को इसको बेनिफिट मिलना चाहिए। एक इससे हम लोग काम कर रहे हैं। अगर यहाँ पे मिड टर्म वाला इंडस्ट्री बैठ गया और लॉन्ग टर्म वाला इंडस्ट्री भी बैठ गया तो देखिए सारा का सारा पब्लिक को बेनिफिट होगा और अनएम्प्लॉयमेंट प्रॉब्लम जो है थोड़ा बहुत हम लोग सॉल्व कर पाएंगे। और इसके अलावा Government of West Bengal and CII they are very much interested in skill development के लिए। तो शायद 14 तारीख से आगे ही एक अनाउंसमेंट किया जाएगा कि एक खरसाङ में, एक दार्जिलिङ में स्किल डेभलपमेंट हमारा लड़का लड़की के लिए हम लोग इनॉग्रेसन कर देंगे।
कालेबुङ थाना अन्तर्गत हाइवे 10 रम्फू थानाको आयोजनामा आज रम्फूमा नवनिर्मित पुलिस क्वार्टरको उद्घाटन गरिएको छ।
रम्फू थानाका पुलिसहरूको सुविधालाई ध्यानमा राखेर उक्त नयाँ पुलिस क्वार्टर निर्माण गरिएको हो भने यता हाइवेमा भइरहने कतिपय अवैध क्रियाकलापमाथि रोक लगाउने उद्देश्यमा आजबाट थानामा नयाँ सीसी क्यामेरा पनि जडित गरिएको छ, जसको उद्घाटन कालेबुङ जिल्ला पुलिस अधीक्षक अजय सिंह यादवको बाहुलीबाट सम्पन्न गरियो।
र यसरी सीसीटीभी क्यामेराको पनि यसरी सीसीटीभी क्यामेरा उहाँले लगाइदिनु भयो।
আজকে থেকে শুরু হয়ে গেল স্যার আমাদের সিসিটিভি।
हालसम्म यस्ता कार्यहरू उक्त थानामा नभएको अनि यता हालै केही महिना अघि मात्र नयाँ ओसीको पद लिएर आएका प्रवीण गुरुङको पहलमा उक्त उल्लेखनीय कार्य भएको हो। क्षेत्रमा शान्तिमय वातावरण बनाइराख्न अनि विभिन्न अपराधमूलक घटनाहरूदेखि क्षेत्रवासीलाई सुरक्षा प्रदान गर्ने उद्देश्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको मुख्य अतिथिको रूपमा रहेका पुलिस अधीक्षक अजय सिंह यादवलाई रम्फू जिरो पोइन्टबाट सन्त फिलोमिना स्कुल ब्यान्ड टोलीद्वारा स्वागत गर्दै कार्यक्रम स्थलसम्म पुर्याइएको थियो।
र यसरी नै अस्ट्रेलियन क्लबका नानीहरूले यसरी बुके दिएर आजका मुख्य अतिथि महोदय श्री अजित सिंह यादवजी आइपिएस कालिम्पोङलाई हामी यसरी स्वागत जनाउँछौँ।
कार्यक्रममा यादवसितै कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक अम्लान घोष, कालेबुङ थाना आइसी टीएस नाथ, ट्राफिक प्रभारी दीपाङ्कर विश्वास लगायत आदि आदि अतिथिहरूलाई खदाद्वारा स्वागत गरिएको थियो। यता पुलिस अधीक्षक यादवको बाहुलीबाट नवनिर्मित पुलिस क्वार्टर अनि थानामा जडित सीसी क्यामेराको उद्घाटन गरे पश्चात क्षेत्रका विद्यार्थीहरूद्वारा रंगारंग कार्यक्रमको साथ समारोह सम्पन्न गरिएको थियो।
कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ। श्री एसपी ठाकुरज्यू रम्फूबाट उहाँले पनि स्वागत जनाइरहनु भएको छ। श्री लक्ष्मी राई, श्रीमती लक्ष्मी राई उहाँ यसरी आजका मुख्य अतिथि महोदयलाई स्वागत जनाइरहनु भएको छ। तामाङ भाइस प्रेसिडेन्ट
कार्यक्रममा क्षेत्रका रम्फू युथ वेलफेयर एसोसिएसन अनि चाइल्ड क्लबको पक्षबाट एसपी अजित सिंह यादवलाई सम्वर्धना पनि चढाइएको थियो भने रम्फू थानाको पक्षबाट क्षेत्रका विद्यार्थी नानीहरूलाई खाता प्रदान पनि गरिएको थियो।
क्रमैले संघका हाम्रा युवाहरूले आभार व्यक्त गर्दै यसरी स्वागत जनाउँदै आफ्नो प्रशस्ति पत्र भेट गर्न लागिरहेका छन्। यसरी नै हाम्रो आदरणीय छुनु दिदी पनि यसरी सरलाई यसरी बाहुलीबाट यसरी खाता आशीर्वाद स्वरूप यसरी खाता वितरण गरिदिइरहनु भएको छ। खोला यो बेल्ट पर्छ। सबैले हामीले यहाँ आजका मुख्य अतिथि महोदय लगायत सम्पूर्ण उहाँका एक्जिक्युटिभ सदस्यलाई
यस अतिरिक्त केही विद्यार्थी नानीहरूलाई पुलिस अधीक्षकले टोकन अफ लभको रूपमा केही आर्थिक सहयोग पनि प्रदान गरिएको थियो।
प्रदान गरिरहनु भएको
यसरी नै पुलिस अधीक्षकको बाहुलीबाट रम्फू थानाको पक्षबाट चाइल्ड क्लबका विद्यार्थी नानीहरूलाई टी सर्ट पनि प्रदान गरिएको थियो।
हुनुहुन्छ। यसरी मुख्य अतिथि महोदय श्री अजित सिंह।
कार्यक्रमलाई सम्बोधन गर्दै अजय सिंह यादवले रम्फू एउटा मिनी इन्डिया रहेको र सबै जातका मानिसहरू बस्छन् अनि यहाँ शान्ति र सद्भावना कायम रहेको बताएका छन्।
यहाँ एसपी होने के बाद जान पाया हूँ कि रंगपू एक छोटा मिनी इंडिया है। यहाँ पर सभी धर्म के एवं सभी जाति के लोग यहाँ पर रहते हैं और बहुत ही सद्भावपूर्वक रहते हैं। चाहे कालिम्पोंग में कुछ भी हुआ हो, लेकिन रंगपू में कभी भी शांति भंग नहीं हुई। ये पुलिस का अचीवमेंट नहीं है, ये आप लोगों का अचीवमेंट है। आप लोगों ने कभी भी हमेशा पुलिस का साथ दिया एवं शांति बनाए रखा।
यता कार्यक्रमलाई सफल बनाउन Ramphu truck driver and welfare association अनि चाइल्ड क्लबको विशेष सहयोग रहेको थियो। यता कार्यक्रमबारे थाना ओसी प्रवीण राईले जानकारी गराएका छन्।
चिफ गेस्ट आजका मुख्य अतिथि Shri Ajit Singh Yadav IPS, superintendent of police Kalimpong, उहाँले दुईटा विशेष कुरालाई आज इनागुरेसन गर्नुभयो। त्यसमा प्रथम हो यो नयाँ भर्खरै मात्रै बनेका पुलिस क्वार्टर रम्फू चेक पोस्टका। दोस्रो चाहिँ यहाँनिर तपाईँले देख्नुहुँदैछ, यहाँनिर यस हाइवेमा एकदमै महत्त्वपूर्ण एउटा चिज जसमा आज हामीले इनागुरेट गर्न सक्यौँ, त्यो हो सीसीटिभी। किनभने यहाँनिर धेरै प्रकारका क्राइम, धेरै प्रकारका त्यस्तो नराम्रा एन्टिसोसल कार्यहरू हुन्छन्, त्यसलाई नै हामीले कम्ब्याट गर्नुको लागि, त्यसलाई रोकथाम गर्नुको लागि आउने दिनहरूमा यस सीसीटिभीले सायद हामीलाई धेरै नै सहायता दिन्छ भनेर हामीले आज ओपनिङ गरेको छौँ यहाँनिर।
पेब्यान्ड प्राथमिक शिक्षक संगठन केन्द्रीय समितिको आज पेदुङ सेन्ट जोर्ज स्कुल भवनमा सभा सम्पन्न भएको छ।
जीटीए पेवान्ट प्राथमिक शिक्षक संगठनको केन्द्रीय समितिको आयोजनामा आज यहाँको पेदुङ सेन्ट जर्ज स्कुल भवनमा जरुरी सभा सम्पन्न भएको छ। संगठनका केन्द्रीय अध्यक्ष अनिल छेत्रीको अध्यक्षतामा बसेको उक्त सभामा जीटीए प्राथमिक पाठशाला परिषदका अध्यक्ष श्रीमती छिरिङ दाहालले आफ्नो मन्तव्य व्यक्त गरेकी छन्। उक्त सभामा बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा, गोर्खा जनमुक्ति नारी मोर्चा संयोजक कल्पना तामाङ, जिल्ला प्रवक्ता भुवन पी खनाल, सान्डुप लामा, युवराज दाहाल आदिको उपस्थिति रहेको थियो।
हामीले धेरै वर्षदेखि नै अगाडिदेखि नै स्थायीकरण माग्दै माग्दै आएपछि आज हामी यो जग्गामा आइपुगेको छौँ कि जसरी आज बोर्ड चेयरम्यान श्रीमती छिरिङ दाहाल हुनुहुन्छ है, उहाँलाई हामीले घरेलु प्रकारले पनि हामीले हाम्रो समस्याको समाधानको निम्ति हामीले उहाँसँग कुरा गरेको थियौँ। डिस्ट्रिक्ट अन्डर बोर्ड छैनौँ र आजदेखि उहाँले हामीलाई वचन दिनुभएको छ कि आजदेखि उपरान्त हामीलाई एउटा अस्थायी नामकरणलाई हटाएर उहाँले जसरी स्थायी टिचरहरू हुनुहुन्छ त्यस्तै हामीलाई एउटा सम्मान दिनुभएको छ। र विशेष गरी आज जति पनि भेला हुनुभएका हाम्रा शिक्षक शिक्षिका हाम्रो पाँचवटा महकुमा हामीलाई एउटा बातचितद्वारा हामीलाई जनाउनु भएको थियो। तर त्यो चाहिँ विशेष गरी आज हामी प्रतिनिधि मात्र होइन, सम्पूर्ण हाम्रो 733 जना है, हामी अहिले जिटिए भित्रमा 733 जना छौँ र 733 जनालाई लिएर उहाँकै मुखबिन्दबाट चाहिँ आज कतिवटा कुरोहरू चाहिँ उहाँले हामीसँग राख्नु भएको छ र आजको सभा हामी एउटा सफलपूर्वक ठान्छौँ।
सामाजिक साहित्यिक मञ्च बसी बियालोले विशेष प्रकरणहरूलाई भव्यताको साथ पालन गर्दै विशिष्ट व्यक्तित्वहरूलाई गाउँबुढाको उपाधिले सम्मान गर्ने गर्दछ। यसै क्रममा आगामी 11 मार्चको दिन पेदोङमा 175औं प्रकरण सम्पन्न हुने भएको छ भने उक्त गाउँबुढाको उपाधिले शिक्षाविद डाक्टर डिकबहादुर देवानलाई विभूषित गरिने भएको छ। साहित्यिक वैचारिक मञ्च बसी बियालोले प्रत्येक महिनाको दोस्रो शनिबार एउटा कार्यक्रम गर्ने गर्दछ। त्यहाँ विचारहरूको समूह हुन्छन्, साहित्यिक, सामाजिक, साङ्गीतिक, सांस्कृतिक आदि आदि सबै एउटै मञ्चमा। यसरी सुरुमा दुई एक विचारहरू मिलेर स्थापित भएको यस बसी बियालोले शतकीय प्रकरण पूरा गरिसकेपछि पनि यस वर्ष 175औं प्रकरणमा पाइला टेकिरहेको छ। यसै क्रममा बसी बियालोले त्यस्ता विशेष प्रकरणहरू 25औं प्रकरण, 50औं प्रकरण, 75 प्रकरण, 100औं प्रकरण, 150औं प्रकरण आदिको अवसरमा विशेष कार्यक्रमको आयोजना गर्ने गर्दछ भने साहित्यिक, सामाजिक, शैक्षिक आदि क्षेत्रहरूमा विशिष्ट योगदान पुर्याउनुहुने व्यक्तित्वहरूलाई गाउँबुढाको उपाधिले सम्मान गर्ने गर्दछ। हाम्रो समाजमा राम्रो कार्य गर्नेहरूलाई कमै मान्छेले चिन्दछन् अनि कमै मात्रामा सम्मान गरिने चलन छ। तथापि समाजका त्यस्ता अमूल्य रत्नहरूको खोजी गरी उहाँहरूले पुर्याउनु भएको योगदानको मूल्याङ्कन गर्दै बसी बियालोले यस गाउँबुढाको उपाधिले ती विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेको छ। यसरी यस मार्च महिनामा बसी बियालोको 175औं प्रकरण पेदोङ साहित्यिक मञ्चको तत्वाधानमा पेदोङमा सम्पन्न भइरहेको छ। बसी बियालोले अगावै 25औं प्रकरणमा दशरथ प्रसाद घिमिरे, 50औं प्रकरणमा साहित्यकार महानन्द पौडेल, 75औं प्रकरणमा साहित्यकार नरबहादुर दाहाल, 100औं प्रकरणमा साहित्यकार सानुमती राई, 125औं प्रकरणमा मुम्बईकी सामाजिक कार्यकर्ता इन्दु गजमेर अनि 150औं प्रकरणमा साहित्यकार हाइमानदास राई किराँतलाई उक्त गाउँबुढाको उपाधिले विभूषित गरिसकेको छ भने यस 175औं प्रकरणमा पेदोङ निवासी शिक्षाविद डाक्टर डिकबहादुर देवानलाई उक्त गाउँबुढाको उपाधिले सम्मान गरिने भएको छ। कार्यक्रम आगामी 11 मार्च आइतबारको दिन पेदोङ स्थित टेन्डर बर्ड्स एकाडेमी प्रेक्षागृहमा सम्पन्न हुनेछ। यसरी यस सत्कार्यप्रति बसी बियालोका संस्थापक नाट्यभूषण सीके श्रेष्ठले यसरी बताएका छन्।
र 175औँ बसी बियालोका गाउँबुढा हाम्रो शिक्षाविद डाक्टर डिकबहादुर देवानलाई हामीले चयन गरिसकेका छौँ र त्यो कार्यक्रम पेदुङमै गएर हामीले उहाँकै आँगनमा उहाँलाई सम्मान दिने र समाजको एउटा मोनिटरको रूपमा उहाँलाई, गाउँबुढाको रूपमा उहाँलाई प्रतिष्ठित गरेर 175औँ बसी बियालो चाहिँ पेदुङमा मनाउने यो सल्लाह आजको बसी बियालोको बैठकपछि बसेर हामी गर्नेवाला छौँ। यसै चाहिँ व्यक्तिलाई चयन चाहिँ गरिसकेका छौँ।